ए आन्टी, तपाईँ चिनेर बोल्नुहोस्, चिनेर बोल्नुहोस्।
जनमतीले गर्ने लोन जोगाउने तिमीले जोगाएको हो, तिमीले जोगाएको हो,
संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो?
तिमीले भनेको
धेरै बुद्धि नगर्नुहोस्, धेरै बुद्धि के कुरा गरे तपाईँले?
सुन्नु न, तपाईँ खै कम्पाउन्ड भएको खै जग्गा संरक्षण गरेको, त्यो सबै लाग्नु पर्दैन।
ल त्यो तपाईँहरूको त्यो ऊ होला उहाँहरूसँग होइन, लगाउनु त नि, लगाउँ भने।
तपाईँ हामी एउटै होइन, टोलवासी लाग्नु पर्दैन।
तर यहाँ बनाउनु नदिने कुरा पनि तपाईँको ऊ चाहिँ काट हुँदैन भने।
अनि यहाँ बनाउन नदिने होइन, यहाँ बनाउन
यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि त।
भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
वडा कार्यालय बन्ने भयो त।
वडा कार्यालय बनाउनलाई दुई त्यहाँ उता छ राम्रो जग्गा, यो जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ। यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो। त्यही भएर उपयुक्त ठाउँ योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो। पनि हाम्रो आपत्ति छ, आपत्ति सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद सङ्कट आएको बेलामा संरक्षण गरेर राखेको आपद विपद सङ्कट भुइँचालो जस्ता
वडा कार्यालय त हामीले बनाउनै पर्छ अहिले पहिलो नम्बरमा, सुन्नु पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेको छ।
समस्या संरक्षण गरेर राखेको हो, विधाता हो, बुझिदिनुहोस् न।
यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन, हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
2 रोपनी जग्गा छ त्यो ठाउँ।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
त्यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
यसको लागि भन्नु न एकछिन, मैले बोलिरहेको एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँ सँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो